धेरै जसो देखिने समस्या भनेको ढुसीको समस्या, या हाम्रो भाषामा भन्नुपर्दा फङ्गल इन्फेक्सन्स धेरै हुन्छ। किनभने पसिना जम्छ, पसिनाले गर्दाखेरि पसिना नसोसिने, पसिना जमेर जाने, या त्यसले गर्दाखेरि ढुसी पलाएर छालामा ढुसीको फङ्गल इन्फेक्सन चाहिँ धेरै जसो देखिन्छ। प्राय बच्चाहरूमा सामान्यतया घमौराको समस्या है, घमौराको समस्या।
हजुर।
अब गर्मी हुन्छ, बच्चाहरूको छाला पनि त्यस्तो राम्ररी बनिसकेको हुँदैन, जसले गर्दा पसिना निक्लिन पाउँदैन र रातो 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 घमौरा बनेर आउँछ।
हजुर। उहुँ, उहुँ,
त्यसको लागि चाहिँ हामीले पानी नै समस्यै भए पनि बच्चाहरूको कमसेकम नुहाउनै नमिले पनि पानीमा कपडा भिजाएर यसो थोरै रगडेर पुछिदिने सल्लाह दिन्छौँ।
उहुँ, उहुँ।
गर्मीबाट बचाउन कतिपय प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने पाउडर लगाइदिनुहुन्छ, त्यसले गर्दा झन् पसिना निस्किने ग्रन्थीहरू बन्द हुन्छ।
हजुर। हजुरहरूले अलिकति महँगो हुने बित्तिकै ब्रान्डेड हो कि भन्ने पनि एउटा मान्छेमा त्यो मानसिकता छ नि त होइन?
त्यो अब पाउडरहरूले चाहिँ के गर्छ भने झन् पसिना निस्किने ग्रन्थीहरूलाई बन्द गरिदिन्छ, त्यही भएर झन् घमौरा बढिरहेको हुन्छ, भित्रभित्रै पाक्ने हुन्छ।
हजुर। हजुर। उहुँ, उहुँ,
त्यही भएर हामीले चाहिँ सल्लाह दिँदैनौँ पाउडरहरू लगाउनलाई। अब हो, चायाँ पोतोको त यहाँ मात्रै होइन, सबै ठाउँमा धेरै नै समस्या छ। चायाँ पोतो आउने त्यसको विभिन्न कारणहरू हुन्छ।
उहुँ।
एक त अब मैले अघि नै भनिहालेँ, घाममा धेरै युभी रेजले गराउँदा हुन्छ, सँगसँगै अलि ब्लू लाइट भन्छौँ हामीले, मोबाइल, टिभी आदि इत्यादिको लाइटहरूले पनि गराइरहेको हुन्छ।
हजुर। उहुँ, उहुँ।
साथै हामीले मानसिक चिन्ता, शारीरिक स्ट्रेस पनि मेन फ्याक्टर हो।
है?
त्यो तनावले गर्दा पनि हुन्छ, महिलाहरूमा मात्रै होइन पुरुषहरूमा पनि चायापोतोको समस्या चाहिँ देखिन्छ।
हजुर। हजुर।
एनीसँग डक्टरका कुरा every Saturday 7 PM onwards at Radio Simanchal 95.1 MHz.
नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोष्ट टिभि, त्यस्तै गरेर रेडियो सीमाञ्चल 95.1 मेगा हर्ज र कार्यक्रम एनीसँग डाक्टरका कुरा लिएर उपस्थित भइसकेको छु म एनी। र कार्यक्रममा आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ र जसको बारेमा अलिकति हामीले भन्नुपर्दाखेरि होइन एकदम चिरपरिचित पनि हुनुहुन्छ र विगत 8 वर्ष उहाँ नेपालगञ्ज मेडिकल कलेजमा उहाँले आफूले सेवा दिइसक्नु भएको छ। त्यसै गरिकन अहिले हाम्रो वीरगञ्जकै एकदम प्रख्यात हस्पिटल वीरगञ्जमा रहेको एलएस न्युरो एन्ड जेनरल हस्पिटलमा कार्यरत हुनुहुन्छ र हामीसँग यतिखेर स्टुडियोमा कुराकानी गर्नको लागि र केही समस्याहरूको होइन, गर्मीको बेला छ, गर्मीको बेलामा कस्ता कस्ता किसिमका समस्याहरू आइपर्छन्, हुन त स्वास्थ्य सम्बन्धी धेरै किसिमका समस्याहरू आइपर्छन् होइन, त्यसमा पनि छाला सम्बन्धी कस्तो समस्या हुन्छन् त त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र कार्यक्रममा अन्त्यसम्म सुनिदिनु होला र हेरि भनिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ सुरुवातमै। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर स्मिता झा र ढिलो नगरिकन सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
आरामै हुनुहुन्छ है?
हजुर ठिक छ, हजुर ठिक छ। तपाईँहरूलाई बढेकै छ गर्मी त धेरै नै छ वीरगन्जमा।
अनि गर्मी कतिको छ त वीरगन्जमा है?
हजुर नेपाल उस्ता उस्तै भन्नु पर्यो, जस्तै भन्नु पर्यो।
नेपालगञ्ज गर्मी कि वीरगञ्ज गर्मी? उस्ता उस्तै होइन।
हजुर
नेपालगञ्जमा पनि लास्टमा गञ्ज नै छ, वीरगञ्जमा पनि गञ्ज नै छ, त्यसले गर्दाखेरि पनि होला नि सिमिल्यारिटी छ नि त।
हजुर हजुर
डाक्टर साहब, जस्तो यो अहिले गर्मीको बेला छ होइन, गर्मीको बेलामा त हुन त स्वास्थ्यमा धेरै किसिमका समस्याहरू आइपर्छन् होइन, त्यसमा पनि विशेष गरी स्किनमा होइन अरू पनि समस्याहरू आइरहेको हुन्छ।
हजुर हजुर
यस्तोमा चाहिँ नि हामीले यो गर्मीको बेलामा यो छाला सम्बन्धी जति पनि समस्याहरू हुन्छ नि, अहिले जस्तै एउटा सुरुमै सोध्न चाहेँ, अहिले यहाँ जुन हस्पिटलमा हुनुहुन्छ होइन, एलएस न्युरो एन्ड जेनरल हस्पिटलमा हुनुहुन्छ, कस्तो किसिमको पेसेन्टहरूलाई यहाँले हेरिराख्नु भएको छ अहिले चाहिँ नि यो गर्मीको बेलामा कस्तो समस्या लिएर आइराख्नु भएको छ त?
हजुर हजुर। पेसेन्ट त थुप्रै किसिमको आउनुहुन्छ, तर गर्मीले गर्दाखेरि मोस्टली धेरै जसो देखिने समस्या भनेको ढुसीको समस्या, या हाम्रो भाषामा भन्नुपर्दा फङ्गल इन्फेक्सन्स धेरै हुन्छ।
हजुर।
किनभने पसिना जम्छ, पसिनाले गर्दाखेरि पसिना नसोसिने, पसिना जमेर जाने, या त्यसले गर्दाखेरि ढुसी पलाएर छालामा ढुसीको फङ्गल इन्फेक्सन चाहिँ धेरै जसो देखिन्छ। जसको लक्षणहरू चाहिँ छाला एकदम धेरै चिलाउने, छालामा रातो रातो डाबर आउने, बिस्तारै गोलो गोलो डाबर आएर त्यो बिस्तारै फैलिँदै जाने, एकजनामा भएपछि परिवारको अरूहरूलाई पनि सर्ने, एकजनामा एक ठाउँमा भयो भने आफ्नै शरीरमा पनि चिलाउँदा चिलाउँदा अरू ठाउँमा सर्नेहरू चाहिँ हुन्छ प्रायः।
यसको कारण चाहिँ के त?
यसको कारण चाहिँ अब भन्नुपर्दा एक त गर्मीले पसिना नै हो, पसिना सुकाउन सकेन भने, त्यसमाथि अब पसिना गर्मी भएको बेलामा चाहिँ टाइट लुगाहरू लगायो भने त्यो पसिना त्यहाँ जमिराख्यो होइन, हामीले सिन्थेटिक क्लोथिङ पनि भन्छौँ, सुतीको नलगाइकन अरू लगायो भने त्यो पसिना त्यहाँ जमिराख्यो, धेरै जमिराख्यो भने त्यहाँ अब एक किसिमको कीटाणु पलाएर जान्छ, जसलाई चाहिँ फङ्गस भनिन्छ।
हजुर, पसिना नै हो। हजुर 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 हजुर,
त्यो कीटाणु चाहिँ बिस्तारै बढ्दै जान्छ, त्यसले गर्दा नै हुन्छ। अब गर्मी भए तापनि त्यसैले सक्दो छालालाई चाहिँ हामीले बचाउनको लागि अलि सुक्खा चाहिँ राख्नुपर्छ, सुक्खा राख्नु पर्यो, भिजेको राख्नु भएन।
शरीरलाई सुक्खा राख्नु पर्यो।
जस्तो घाममा निस्किनै पर्छ होइन, अब काम विशेष निस्किनै पर्छ, काम विशेषले यदि बाहिर घाममा निस्किनु परेको छ भनेदेखि चाहिँ हामीले त्यो घामबाट बच्नको लागि चाहिँ, जोगिनको लागि चाहिँ नि के के सावधानीहरू अपनाउन सक्छौँ त?
हजुर। हो, घामले पनि धेरै समस्या गराउँछ छालामा। डाबरदेखि लिएर छाला चिलाउने, धेरै घाममा एक्सपोज भयो भने त छालाको क्यान्सरसम्म पनि हुन्छ होइन।
हजुर।
तर कम घामले भइहाल्छ भन्ने हुँदैन। बाहिर निस्किँदा त यस्तो घाम होस् या जाडोको घाम होस् या गर्मीको घाम होस्, हामीले घाम भन्दाखेरि युभी रेजलाई भन्छौँ।
हजुर।
अलिकति बचाउनुपर्छ आफ्नो शरीरलाई। बचाउनको लागि चाहिँ मेन एउटा लुगा, फुल लुगा लगाइदिने, अलिक खुला खाले फुल लुगा लगाउनु पर्यो। सकेसम्म फुल बाउला भएको लुगा, सबै पुरा शरीर छोपिने लुगा, खुकुलो टाइट नभएर अलिकति फुल बाउला लुगा, खुकुलो खाले लुगाले चाहिँ पसिना आउन दिँदैन, त्यसले अरू इन्फेक्सनबाट पनि बचाउँछ, सँगै घामबाट पनि बचाउँछ।
र अलिकति खुकुलो पनि होला होइन? हजुर।
साथसाथै अब हामीले जस्तै छाता ओढ्न सक्यौँ भने अझै राम्रो हुन्छ। अब छालाको देखिने भागमा त्यति गर्दा गर्दै पनि सबै भागमा त लगाएर साध्य छैन, देखिने भागमा चाहिँ हामीले उपयुक्त सनस्क्रिन भन्छौँ है। सनस्क्रिन भनेको एउटा औषधि जस्तो हुन्छ।
जस्तो सनस्क्रिन म्याम भनिहाल्नुभयो होइन यहाँले, मार्केटमा होइन हुन सबै प्रडक्टहरू सबै कम्पनीहरूले आफूलाई होइन मेरो प्रडक्ट राम्रो छ, मेरो सनस्क्रिन युज गरिदिनुहोस् होइन, बजारमा एउटा किसिमको चाहिँ होडबाजी नै चलिरहेको हुन्छ होइन।
हजुर हजुर।
यस्तोमा चाहिँ नि जब पनि स्किनको प्रब्लम भइरहेको छ होइन, सनस्क्रिन लगाउनै पर्दाखेरि पनि कतिसम्मको कुन क्वालिटीको लगाउने त नि?
अब क्वालिटी त हामीले मेडिकेटेड सनस्क्रिन भन्छौँ अरूभन्दा पनि, कस्मेटिकको भन्दा पनि।
हजुर। हजुर।
त्यसमा पनि एसपिएफ भन्ने आउँछ, 30 देखि अब 50सम्म लगाएको ठिकै हो, त्योभन्दा स्किन टाइपले हुन्छ, म भन्दैछु है।
स्किन टाइपले हुन्छ कि हाम्रो त्यो पनि? हजुर।
त्यसमाथि पनि अब सुक्खा स्किन छ भने अलिक क्रिममा लगाइदिने, अनि त्यसपछि तेल आउने, धेरै पसिना आउने या यस्तो गर्मीको अवस्थामा सबैको स्किनलाई नै हामीले जेलमा लगाउने सल्लाहहरू दिन्छौँ।
हजुर। हजुर।
त्यो अनुसारले स्किन हेरिकन सल्लाह दिन्छौँ। अब त्यसमाथि चाया पोतो भएको स्किनहरू छ भने कस्मेटिक भन्दा पनि फार्मास्युटिकल्सहरूबाटै आउने हाम्रो मेडिकल पसलहरूमा पाउने टिन्टेड सनस्क्रिन पनि हुन्छ।
हजुर।
त्यो छाला हेरिकन हामीले प्रिस्क्राइब गर्छौँ। नर्मली लगाउँदा पनि यो मौसमको लागि 50देखि 55 लगाउँदा ठिकै हुन्छ सनस्क्रिनको है।
हजुर। हजुर।
धेरै पनि लगाउनुपर्छ भन्ने हुँदैन, तर अब सबै प्रडक्टहरू हेरेर सनस्क्रिन राम्ररी गरेर लगाउँदा चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर
अझ गर्मीकै हामी कुराकानी गरिरहेका छौँ होइन, गर्मीबाट बच्नको लागि धेरै कुरा हामीले सावधानी अप्नाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
जस्तो अब घरबाट बाहिर निस्किनै पर्दाखेरि काम विशेष निस्किनै पर्यो, त्यस्तोमा यहाँले भनिहाल्नुभयो कि हामी सनस्क्रिन लगाएर निस्किने भनिकन होइन, र कस्तो खालको लगाउने त्यो पनि यहाँले भनिहाल्नु भएको छ।
हजुर हजुर
जस्तो वीरगन्जको परिप्रेक्ष्यमा होइन, भनिन्छ अलि बढी नै घाम लाग्छ यहाँ, बढी नै गर्मी हुन्छ होइन, झन् त्यसमाथि अहिले पानीको एकदम समस्या पनि भइरहेको छ वीरगन्जमा होइन त।
हजुर हजुर।
यस्तोमा चाहिँ हामीले दिनभरिमा चाहिँ नियमित पानी कतिको पिउनु जरुरी छ त, आफ्नो फेसको लागि पनि, आफ्नो स्किनको लागि पनि होइन, किन स्किनलाई पनि अलिक हेल्दी राख्नु पर्यो नि त।
हाम्रो हजुर, अब हाम्रो शरीरको नियमित फङ्सनको लागि पनि, स्किनको लागि पनि अब 3 देखि 4 लिटरसम्म चाहिँ पानी पिउनुपर्छ है।
हजुर।
त्यो अब पानीमा सबै कुरा आउँछ, हामीले पिउने पदार्थहरू भनौँ न, पानी मात्रै पनि आउँदैन, हामीले अरू पिउने पदार्थहरू पनि पिउरहेको हुन्छौँ।
हजुर। हजुर।
तर पनि गर्मीमा चाहिँ हामीले विशेष गरी क्याफिन चाहिँ कम गर्नु भन्छौँ, त्यसले हाम्रो शरीरमा पानीको मात्रा कम गराउँछ।
हजुर।
त्यसैले चिया, कफी, अरू कोल्ड ड्रिङ्क्सहरू सक्दो कम पिउने, अरू पानी अब जस्तै हुनसक्छ भने नरिवलको जुस, त्यो जुसहरू पनि बिचमा लिन सकिन्छ।
हजुर। हजुर।
3 देखि 4 लिटर चाहिँ ठिकै हुन्छ मान्छेहरूका हुन्छ।
ठिकै हुन्छ होइन त।
हजुर, आफ्नो अनुसारले गर्दाखेरि।
हजुर। जस्तो यो त हामी अलिकति ठुलो मान्छेहरूको लागि भन्यौँ होइन, अब अलिकति बच्चाकोतिर पनि जाउँ न होइन। बच्चाको पनि त छालामा यो गर्मीको बेलामा घामले नै समस्या हुन्छ भन्ने पनि छैन होइन।
हजुर हजुर।
बच्चाहरूमा पनि कस्तो किसिमको समस्याहरू आइपर्छ यो गर्मीको बेलामा चाहिँ नि, घामभन्दा पनि गर्मी घरमै बसिरहेका छन् होइन बच्चाहरू, उनीहरूमा पनि कस्तो किसिमको समस्याहरू आउन सक्छ त?
प्राय बच्चाहरूमा सामान्यतया घमौराको समस्या है, घमौराको समस्या।
हजुर।
अब गर्मी हुन्छ, बच्चाहरूको छाला पनि त्यस्तो राम्ररी बनिसकेको हुँदैन, जसले गर्दा पसिना निक्लिन पाउँदैन र रातो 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 घमौरा बनेर आउँछ।
हजुर।
त्यसको लागि चाहिँ हामीले पानी नै समस्यै भए पनि बच्चाहरूको कमसेकम नुहाउनै नमिले पनि पानीमा कपडा भिजाएर यसो थोरै रगडेर पुछिदिने सल्लाह दिन्छौँ त्यो बचाउनको लागि। घमौराको साथसाथै पाक्ने घाउको समस्या, घमौरा हुन्छ या पसिनाले छाला चिलाउँछ चिलाउँछ, जसले गर्दा इन्फेक्सन, हाम्रो भाषामा चाहिँ इम्पिटिगो भन्छौँ हामीले, त्यो समस्याहरू पनि देखा पर्छ।
हजुर। हजुर। हजुर।
त्यो समस्याहरू सबै बचाउनलाई सरसफाइमा चाहिँ ध्यान दिनै पर्छ। अब पाकि नै सकेको खण्डमा, धेरै नै घाउ भइसकेको खण्डमा त डक्टरका लैजानै पर्यो, खाने लगाउने दबाई गर्नै पर्यो। तर हामीले गर्मीबाट बचाउन कतिपय प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने पाउडर लगाइदिनुहुन्छ, त्यसले गर्दा झन् पसिना निस्किने ग्रन्थीहरू बन्द हुन्छ।
हजुर। हजुरहरूले अलिकति महँगो हुने बित्तिकै ब्रान्डेड हो कि भन्ने पनि एउटा मान्छेमा त्यो मानसिकता छ नि त होइन।
त्यो अब पाउडरहरूले चाहिँ के गर्छ भने झन् पसिना निस्किने ग्रन्थीहरूलाई बन्द गरिदिन्छ।
हजुर हजुर।
त्यही भएर झन् घमौरा बढिरहेको हुन्छ, भित्रभित्रै पाक्ने हुन्छ। त्यही भएर हामीले चाहिँ सल्लाह दिँदैनौँ पाउडरहरू लगाउनलाई भनेर। हामीले त्यही चिसोले पुछिदिने, सक्दो बच्चाहरूलाई पनि खुला खाले पातलो लुगाहरू लगाउने र फलफुलहरू तरकारीहरू अलिक धेरै खान दिने बच्चाहरूलाई पनि।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ छाला पनि स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ।
बच्चाहरूलाई पनि त्यसरी चाहिँ जे हामीले गर्न सक्छौँ होइन त?
हजुर, गर्न सक्छ।
जस्तो यहाँले अब दैनिक रूपमा चाहिँ नि अहिलेसम्म जति पनि पेसेन्टहरूलाई हेरिराख्नु भएको छ होइन, त्यसमध्ये पनि जति पनि आइराख्नु भएको छ नि, अब कसैले भनिरहनु भएको छ डाक्टर साहब तपाईँको ट्रिटमेन्टले म एकदम ठिक भएको छु भनिकन, त्यसो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ होइन। अफकोर्स आफ्नो ट्रिटमेन्ट सबै बिरामीलाई नै हामीले सन्चो गर्नलाई नै ट्रिटमेन्ट गर्छौँ।
हजुर।
कसैको कम टाइम लाग्छ, कसैको धेरै टाइम लाग्छ है, त कसैको फेरि फेरि आउँछ। अब धेरै बिरामीले भन्नुभएको छ झन् लङ हाम्रो छालामा चाहिँ प्रायः जसो हामीले क्रोनिक बिरामी भन्छौँ, धेरै लङ टर्म भइरहने, त्यो चाहिँ इम्प्रुभ हुँदै जाँदाखेरि अझै बिरामीले ल बिस्तारै इम्प्रुभ भइरहेको छु भन्दाखेरि हामीलाई एकदम राम्रो लाग्छ त्यो।
हजुर हजुर।
अनि अरू दादहरूको समस्या होस् या घामको समस्या, हामीले दिएको सल्लाह अनुसारले काम गरेर ल तपाईँले भनेपछि तपाईँले गरेर यस्तो गर्दाखेरि मेरो छाला चाहिँ राम्रो भएर गयो, धन्यवाद भन्दाखेरि एकदम नै खुसी लाग्छ।
हजुर। जस्तो हाम्रो यता मधेसतिर प्रायः के देखिन्छ भन्दाखेरि अनुहारमा चाया पोतो अलिक बढी आउने होइन, रिङ्कल्सहरू पर्ने होइन, उमेरभन्दा चाँडै नै स्किन चाहिने जे होस् अलिकति बिग्रेको अवस्था भइरहेको हुन्छ। यसबाट जोगिनको लागि चाहिँ के गर्न सकिन्छ? अब मार्केटमा थुप्रै खालको चाहिँ नि अहिले भनौँ न क्रिमहरू आइरहेको छ होइन, होडबाजी नै चलेको छ, पहिले पनि मैले भनेँ होइन, हरेक कुरामा होडबाजी छ अहिले। यस्तोमा चाहिँ हामीले कुन क्रिम हाम्रो लागि राम्रो छ त होइन, कस्तो खालको क्रिम हामीले चाहिँ युज गर्ने त आफ्नो स्किनको टाइप कसरी थाहा पाउने हामीले? जाँदाखेरि कस्मेटिकमा जाँदाखेरि कस्मेटिक किन्ने कि होइन, अब कस्तो खालको किन्दाखेरि चाहिँ हाम्रो स्किनको लागि चाहिँ एकदम राम्रो हुन्छ?
हजुर, अब हो चाया पोतोको त यहाँ मात्रै होइन, सबै ठाउँमा धेरै नै समस्या छ। चाया पोतो आउने त्यसको विभिन्न कारणहरू हुन्छ। एक त अब मैले अघि नै भनिहालेँ, घाममा धेरै युभी रेजले गराउँदा हुन्छ, सँगसँगै अलिक ब्लू लाइट भन्छौँ हामीले, मोबाइल, टिभी आदि इत्यादिको लाइटहरूले पनि गराइरहेको हुन्छ।
हजुर।
साथै हामीले मानसिक चिन्ता, शारीरिक स्ट्रेस पनि मेन फ्याक्टर हो।
है, अहिले त अलिक बढी नै छ कि, अहिले त स्ट्रेस नलिने मान्छे नै छैन।
त्यो चाहिँ मान्छेहरूले बुझ्दैन हो। सबैको स्ट्रेस हो, स्ट्रेस धेरै छ,
अनि एउटा बच्चालाई मोबाइल खेल्न दिनुभएको छ एकछिनको लागि, त्यो मोबाइल खोज्नुहोस् त, उसमा त्यस किसिमको एउटा स्ट्रेस आइहाल्छ होइन।
स्ट्रेस आइहाल्छ हो।
त्यो नदिउन्जेलसम्म कि उसलाई कति कति मोबाइल पाउला, अब त्यो एउटा तनावमै रहन्छ क्या त्यो बच्चा।
हो, त्यो तनावले गर्दा पनि हुन्छ, महिलाहरूमा मात्रै होइन पुरुषहरूमा पनि चायापोतोको समस्या चाहिँ देखिन्छ।
हजुर हजुर हजुर।
अब महिलाहरूमा त इभन बच्चा पाउँदाखेरि हुने हर्मोनहरूले पनि अलिकति चायापोतो बढाउने हुन्छ।
हजुर।
अब यसको लागि चाहिँ मेन हामीले आफ्नो लाइफस्टाइल नै स्ट्रेस फ्री, सक्दो स्ट्रेस फ्री गराउने, प्लस सनस्क्रिन चाहिँ लगाउने, आफ्नो छालाको अनुसारले मैले अघि नै भनिसकेँ, सक्दो लगाउने, राम्रो सनस्क्रिन लगाउने।
हजुर। हजुर।
अब भइसकेपछि के गर्ने त? भइसकेपछि त विभिन्न औषधिहरू हुन्छन्, हामीले प्रिस्क्राइब गर्छौँ होइन, अलिक कम।
है, हजुर हजुर। हजुर हजुर।
अब यहाँहरूको झन् किन बढ्दै गएको छ भने चायापोतो अब दबाई दोकानबाट या कसैले भन्यो भने जथाभावी औषधिहरू लगाउने गर्नुहुन्छ यहाँको मान्छेहरूले।
हजुर। त्यो भनेकै भरमा पनि। र अहिले त कस्तो ट्रेन्ड चलेछ भन्दाखेरि युट्युबमा हेर्ने होइन, युट्युबमा हेर्ने, त्यो सर्च गर्ने होइन, के चाहिँ राम्रो छ त, त्यसमा पनि होडबाजी होइन।
देखेको हो, होडबाजी छ हो, लगाउनु
एउटा उसले भन्छ मेरो क्रिम राम्रो छ, मेरो क्रिम युज गर्नुहोस् भनेर, अरू कसैले के के डिआइवाई होइन के के बताइरहेको हुन्छन्, सबै कुराहरू चाहिँ पुरै युजमा जाँदाखेरि स्किन बिग्रिरहेको हुन्छ होइन त।
हो, बिग्रिन्छ, झन् बिग्रिन्छ होइन।
यो राम्रो हो त?
यो राम्रो पटक्कै पनि होइन, आफ्नो छालालाई थाहा नपाइकन केही कुरा चाहिँ राम्रो हुन्छ, तर सबै चिज गर्नाले राम्रो हुँदैन।
हजुर। हजुर।
डिआइवाई गराउने घरको सानो तत्त्वहरूले पनि हाम्रो स्किनमा हामीले माइक्रोट्रोमा भन्छौँ, नदेखिने किसिमको चोटहरू लगाइरहेको हुन्छ, जसले गर्दा सधैँ गर्दा या लङ टर्ममा गर्दा त्यसले पनि छालालाई बिगारेर चायापोतो बढाउने, छालामा कालोपना ल्याउने, कतै सेतो कतै कालो बनाउने गर्न सक्छ है।
हजुर। हजुर।
त्यही भएर जे गर्दा पनि आफू चाहिँ एकदम सतर्क हुनुपर्छ। छाला जस्तो कुरा सबैले देख्ने कुरा हो होइन, अब भित्रको कुरा बुझ्दैन, बाहिर हो प्रेजेन्ट हामीलाई प्रेजेन्ट गर्ने नै हाम्रो छालाहरू हो, त्यही भएर अलिक सतर्क हुनुपर्छ।
हजुर। बाहिरबाट देखिने भनेकै छाला हो नि त हाम्रो होइन। हजुर।
अब केही भइहाल्यो भने छालामा या डन्डीफोर नै आयो, चायापोतो नै आयो या केही भयो भने देखाएर डक्टरसँग सल्लाह लिएर, चायापोतो पनि विभिन्न किसिमका हुन्छ, कुनै चाहिँ दबाई लगाएर मात्रै, सनस्क्रिन लगाएर मात्रै जाने खाले हुन्छन्, कुनैले औषधि खानुपर्छ, कुनैलाई चाहिँ मेसिनले पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
तर जे ट्रिटमेन्ट गरे पनि फेरि नआउन दिनुलाई चाहिँ बचाउ गर्नै पर्छ।
बचाउ गर्नै पर्छ।
हो, एकचोटि आइसकेपछि चाहिँ अब पर्मानेन्टली जान्छ भन्ने हुँदैन, त्यो जस्तो छालामा चाहिँ फेरि फेरि आउन सक्छ जसको छालामा पनि, त्यही भएर बचाउ चाहिँ हामीले गर्नै पर्छ।
हुँदैन।
बचाउ गर्नलाई त्यही सक्दो हेल्दी लाइफस्टाइल अपनाउने, अनि बाहिर हिँड्दाखेरि छाता ओढ्ने, लुगा सनस्क्रिन नै लगाउनुपर्छ भन्ने छैन होइन।
हजुर। छैन।
तपाईँले मास्क लगाउनुहुन्छ, छाता ओढ्नुहुन्छ, अनि देखिने भागमा चाहिँ लगाउनु पर्यो, फेसमा र नेकमा चाहिँ लगाउनु पर्यो।
हजुर। लगाउनु पर्यो। हजुर।
अरू भागको लागि तपाईँको लागि छाता छ, लुगा छ, मास्क छ, सक्दो बचाउ चाहिँ गर्नुपर्छ आफ्नो छालालाई।
जस्तो डाक्टर साहब एउटा कुरा बुझ्न खोजेँ यहाँबाट, यतिखेर हामीलाई हेरि पनि राख्नु भएको छ, सुनि पनि राख्नु भएको छ होइन। चाया पोतोको जुन उपचार छ नि होइन, कसैको एकदम चाया पोतोले कतिको चाया पोतो अनुहार पुरै कालो डढिरहेको कस्तो हुन्छ, कस्तो भन्दाखेरि त्यो फुस्रो त कालो यत्रो मोटो नै लेयर जस्तै बसिसकेको हुन्छ नि त धेरै भइसकेपछि, त्यस्तोको ट्रिटमेन्ट गर्नु कतिको समय लाग्छ त, के छ?
हजुर। लाग्छ। पहिला हामीले उहाँहरूले के के लगाइरहनु भएको छ त भन्ने हेर्छौँ।
हजुर।
प्रायः जसोले हामीले जुन स्टेरोइड क्रिमहरू जुन चलाउँदैनौँ हामीले प्रायः धेरै दिनसम्म छालालाई, त्यो लगाइरहनु भएको हुन्छ।
हजुर।
पहिला हामीले त्यो सबै उहाँको छालालाई बिगारिसकेको तत्त्वहरूलाई बन्द गर्छौँ। पहिला बन्द गरेर उहाँको छाला कतिसम्म आफै हिल हुन्छ त भनेर 3 हप्ता 1 महिना हेर्छौँ।
हजुर।
त्यसपछि बल्ल हामीले कस्तो खाले चाया छ त भनेर एनालाइज गरेर त्यसपछि बिस्तारै 1-2 दिनमा अब तपाईँको त्यत्रो वर्षदेखि बढ्दै आएको चाया, त्यसमाथि तपाईँले जथाभावी अब दबाई युज गरेर अब थाहा हुँदैन,
हजुर। हो त। हजुर। अनि अनुहार बिग्रिने, स्किन होइन छाला बिग्रिने त्यत्रो समय लियो भन्दाखेरि त होइन समय लाग्छ।
छाला बनाउन पनि समय लाग्छ। त्यो कुरा चाहिँ हाम्रो बिरामीहरूले पनि बुझिदिनु पर्ने हुन्छ। एकचोटिमै 1 महिनामै 2 महिनामै अब मान्छेको छाला हेरिकन कसैको फरक देखिन चाहिँ 2 महिना जति लाग्छ, 1 देखि 2 महिनामा फरक देखिन चाहिँ थाल्छ, तर पुरै जानलाई चाहिँ समस्या अनुसारले फरक पर्छ। अब चाया पनि बाहिरी छाला भित्री छाला गरेर फरक किसिमको, अब बाहिरी छालाको चाया त छिटै जान्छ दागहरू, तर भित्री छालाको दाग चाहिँ बिस्तारै बिस्तारै जान्छ।
हजुर।
त्यो पनि खाने औषधिले, लगाउनेले, ट्रिटमेन्टले, हाम्रो प्रविधिहरूले गरेर जान चाहिँ समय लाग्छ।
हजुर।
समय लाग्ने कुरा नै हो यो पनि।
है।
हजुर
जस्तो यो अब अलिकति यता लेजरपट्टि आउँ होइन, जुन लेजर प्रविधिले पनि होइन चाया पोतो हटाइन्छ भनेर त्यो कतिको इफेक्टिभ हुन्छ र लङ लास्टिङ कतिको छ त?
हजुर। अब लेजर प्रविधिले पनि डिफ्रेन्ट हाम्रो लेजर प्रविधिहरूले जान त जान्छ।
हजुर, त्यसले कुनै किसिमको हामीलाई हार्म गर्छ कि गर्दैन?
त्यहाँ हामीले आफ्नो रङ, कालो रङ बनाउने तत्त्वलाई मात्रै छालाबाट निकाल्छ, त्यस्तो लेजरहरू हुन्छ टार्गेट गरेर, अरू चिजमा हामीले गर्दैनौँ।
हजुर। हजुर।
त्यसले खासै लङ टर्म नराम्रो इफेक्ट चाहिँ गर्दैन। अब त्यति बेलै छाला अलिकति पोले जस्तो हुने, रातो हुने त्यति चाहिँ गराउँछ, त्यो त्यति बेलै जान्छ या कसै कसैको 1-2 दिनसम्म रहन सक्छ, त्योभन्दा धेरै नराम्रो चाहिँ गर्दैन। तर मैले अघि नै भनिहालेँ, जुन ट्रिटमेन्ट गरे पनि भएको चाया हटाउने हो तपाईँको हो, फेरि नहुन दिनलाई चाहिँ सतर्क त हुनैपर्छ।
हटाउने हो। हजुर। हजुर। हुनै पर्यो नि त।
एकचोटि गयो भन्दैमा सधैँको लागि जान्छ भन्ने हुँदैन।
हजुर।
त्यही भएर सतर्क चाहिँ हाम्रो छालाले बनाइरहेको हुन्छ नि त, रङ पनि बनाइरहेको हुन्छ, अरू पनि छाला त हाम्रो परिवर्तन भइरहने चिज हो।
हजुर। हजुर।
त्यही भएर हामीले त्यो गरिसकेपछि पनि के के बचाउ गर्नुपर्छ हामीले सल्लाहहरू दिन्छौँ, त्यस अनुसारले आफ्नो छालालाई सक्दो बचाउ चाहिँ गर्नै पर्छ। त्यसमाथि चाया बाहिरी तत्त्वले मात्रै नभएर हाम्रो शरीरभित्रको बिरामीहरू हुन्छ, कतिलाई थाइरोइड हुन्छ, कतिले आफ्नो पिल्सहरू लिइरहनु भएको हुन्छ, ओसिपिसहरू खाइरहनु भएको हुन्छ, त्यो तत्त्वहरूले पनि एकदम फरक पार्न जान्छ।
हजुर।
अरू सँगसँगै हो, अरू सँगसँगै अरू बिरामीहरू छ भने पनि त्यसले अझै फरक पार्छ, त्यो चाया पोतोहरूमा या अरू छालाको रोगहरूमा पनि अलिक फरक पार्न जान्छ।
त्यो पनि एउटा कारण बन्नु। हजुर। हामी घामकै धेरै कुरा गऱ्यौँ होइन।
हजुर हजुर
अब अलिकति कस्तो भन्दाखेरि अब छालामा भन्दाखेरि त कपाल पनि पर्छ नि त होइन। अब कपालमा जुन यो चाया होइन, कपालमा चाया पऱ्यो, त्यो चाहिँ के कारणले पर्ने हो त?
हजुर। अब चायाको पनि विभिन्न कारण, एउटा त अघि नै भनिसकेँ, ढुसी, जुन हाम्रो शरीरमा पनि पसिनाले नै हो।
हजुर। हजुर, कपालमा पनि त्यही पसिनाले नै हो होइन त? हजुर।
एक त अरू कपालले चाहिँ हाम्रो के गरेर हुन्छ भने अरू छालाले पनि निकाल्छ, तर कसै कसैको कपालले चाहिँ निरन्तर रूपमा तेल निकालिरहेको हुन्छ, आफै निक्लिरहेको हुन्छ हाम्रो कपालमा तेल।
हजुर। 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 हजुर।
त्यसमा पसिना बसिराख्दाखेरि चाहिँ के हुन सक्छ, के हुन जान्छ भने ढुसी, एक किसिमको ढुसी पलाएर जान्छ, जसले हाम्रो कपालमा लेयर लेयर भएर बसिदिन्छ।
हजुर।
त्यही हो। अब त्यसपछि त्यसको पनि हामीले स्याम्पूहरू दिन्छौँ, सँगसँगै लगाउने दबाईहरू दिन्छौँ र सक्दो बाहिरबाट चाहिँ जसको छाला तेलिए छ त्यसको चाहिँ तालुमा, स्काल्पमा तेल नलगाउने सल्लाह चाहिँ दिन्छौँ हामीले।
हजुर। एहे।
बच्चाहरूलाई पनि, ठुलो मान्छेलाई पनि, जसको चाया धेरै आउँछ सक्दो स्काल्पमा चाहिँ तेल नलगाउनु होला भनेर सल्लाह चाहिँ दिन्छौँ हामीले, धेरै बेरसम्म नराख्ने गरी। अब त्यसमाथि धुलो धुवाँ आदि पर्न आयो भने झन् धेरै चाया बढेर जान्छ। त्यही भएर त्यसको पनि एक किसिमको फङ्गस पनि हुन्छ र एक किसिमको सुक्खापन पनि हुन्छ। चाया पनि एउटा सुक्खा चाया हुन्छ, एउटा तैलीय चाया हुन्छ है।
हजुर।
त्यो चाहिँ हामीले हेरेर थाहा पाउँछौँ। तर गर्मी अवस्थामा हुने, धेरै बाक्लो बस्ने चाहिँ प्रायः जसो तेलीय चाया नै हुन्छ।
यसको लागि चाहिँ हामीले अब डिफ्रेन्ट दबाई भएको स्याम्पूहरू प्रिस्क्राइब गर्नुको साथसाथै तेल नलगाउने, सरसफाइ राख्ने, सँगसँगै आफ्नो कपालमा युज हुने कुराहरू काइँयो, टावेल आदि पनि एकदम सफासँग राख्ने सल्लाह दिन्छु।
हजुर। होइन, जस्तो यहाँ साफसफाइको कुरा गर्नुभयो होइन, कतिपयको बानी हुन्छ होइन हरेक दिनै कपाल वास गर्ने होइन, स्याम्पू लगाइराख्ने।
हजुर।
हामीले हप्तामा कति दिन चाहिँ स्याम्पू गर्ने त होइन?
अब त्यो आफ्नो कपालको टाइप अनुसारले फरक पर्छ। तपाईँहरू एकदम पसिना आउने काम गर्नुहुन्छ, सधैँ जिम जानुहुन्छ, सधैँ दौडिने काम छ, त्यस्तो छ भने माइल्ड स्याम्पू भन्छ ले सधैँ गर्दा पनि केही फरक पर्दैन है।
हजुर।
तर प्राय अब नर्मललाई चाहिँ 2 देखि 3 पटक हप्तामा।
माइल्ड भने पनि जे भने पनि हामीले किन्ने भनेको त्यही कस्मेटिकबाटै हो होइन, त्यसले कतिको हार्म गर्छ गर्दैन त?
अब स्याम्पू त धेरै बेर लाग्ने पनि होइन कपालमा होइन, अलिकति सल्फेट भएकै स्याम्पू पनि कपाल सफा गर्नलाई चाहिन्छ, कपालमा भएको तत्त्वहरू सरसफाइ गर्नलाई चाहिन्छ।
हजुर। हजुर।
त्यही भएर आफ्नो कपाल अनुसारले अब सबै राम्रै हुन्छ भन्न छैन, तर थाहा पाएर गर्दा राम्रै हुन्छ।
राम्रै हुन्छ होइन।
हो।
अब जस्तो अब हामीले धेरै कुरा गऱ्यौँ, छालाकै कुरा गऱ्यौँ होइन, जस्तो यहाँ एउटा छाला रोग होइन विशेषज्ञ हुनुहुन्छ, अब हामीले महिलाको मात्रै कुराकानी गऱ्यौँ होइन, पुरुषहरू कतिको आउनुहुन्छ त होइन, कस्तो खालको समस्या लिएर आउनुहुन्छ त, कति ट्रिट गर्न उहाँलाई ट्रिटमेन्ट गर्न कतिको सजिलो छ, कतिको गाह्रो छ? किन मधेसमा होइन अझ अलिकति गाह्रै, हरेक कुरा गर्नलाई मधेसमा अलिकति गाह्रै छ होइन, किनकि यहाँको त्यो उनै त्यस्तै किसिमको छ होइन, त्यसले गर्दाखेरि कतिको सजिलो कतिको गाह्रो पाउनु भएको छ?
हजुर हजुर। पुरुषहरू पनि आउनुहुन्छ, धेरै नै आउनुहुन्छ।
हजुर
पुरुषहरूको समस्या पनि फरक त हुँदैन, प्रायः जसो यी समस्याहरू नै हुनुहुन्छ।
हजुर हजुर
तर उहाँको चाहिँ अब चाहे भए पनि पुरुषहरूले त्यति गर्नुहुन्न, उहाँको अरू जस्तो कि दाँत भयो, घाउहरू भयो या अरू यौन सम्बन्धी समस्याहरू भयो, तिनीहरू लिएर आउनुहुन्छ।
हजुर।
ट्रिटमेन्ट चाहिँ सबैको उस्तै लाग्छ मलाई, त्यस्तो उ त लाग्दैन।
होइन, अब भन्दाखेरि कस्तो भन्दाखेरि अलिकति अब महिलाहरूलाई त अलिक सजिलो भयो होइन, जस्तो अब जुन अब हजुर नै होइन लेडिज हुनुहुन्छ, त्यसले गर्दाखेरि आफ्नो प्रब्लम सेयर गर्न अलिक सजिलो भयो, तर पुरुषहरूमा त्यो नहुन सक्छ नि त होइन।
हजुर हजुर। हो हो, आफ्नो प्राइभेट प्रब्लमहरू चाहिँ अलिकति सेयर गर्न गाह्रो नै मान्नुहुन्छ।
हजुर, त्यसले गर्दाखेरि हो कि त्यस्तो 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 खालको केसहरू फेस गर्नुभएको छ कि छैन?
अब त्यो त छौँ, हामीले फेस गरेको छु, मैले धेरै जसो नै फेस गरेको छु त्यस्तो खाले। अब त्यहाँ हुँदा चाहिँ हामीसँग जो स्टाफमा कोही मेल हुनुहुन्छ उहाँलाई मैले बोलाएर ल्याउँछु, उहाँसँग ल एकचोटि राम्ररी कुरा गरिदेऊ के छ भनेर, अनि मलाई सम्झाउनुहोस् के छ भनेर।
हजुर
त्यसरी अब मेल स्टाफको हेल्प लिनुपर्ने हुन्छ, के गर्ने त होइन।
हजुर
त्यो गाह्रो मानेको अवस्थामा उहाँहरूलाई बोलाएर अनि उहाँले सबै कुरा यसरी यसरी सोध्नु भनेर सिकाएर पठाएर उहाँले सोध्नुहुन्छ, अनि त्यसपछि मलाई आएर भन्नुहुन्छ, अनि त्यो अनुसारले मैले उहाँसँग कुरा गरेर कन्भिन्स गरेर पछि गर्दा चाहिँ पछि आएर चाहिँ भन्नुहुन्छ।
है
हजुर। अब हाम्रो त्यही हो, महिलालाई पुरुषलाई भन्न गाह्रो हुने, पुरुषले महिलालाई भन्न गाह्रो हुने परिवेश नै त्यस्तै छ।
हजुर होइन, जस्तो गाइनेको डक्टरकोमा पनि त होइन लेडिजहरू रहनुहुन्छ नि त, उहाँलाई होइन अलिकति इजी होस् भन्नको लागि होइन, सर्भिस दिनको लागि त नि।
हो हो हो।
यतिखेर हामीहरू छौँ नेपाल पोष्ट टिभि हेरिराख्नु भएको छ र रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज फ्रिक्वेन्सीमा यो कार्यक्रम एनीसँग डक्टरका कुरा सुनिराख्नु भएको छ र आज हामीसँग हुनुहुन्छ यतिखेर वरिष्ठ छाला रोग विशेषज्ञ doctor Smita Jha, LS neuro and general hospital जुन पर्सौनीमा रहेको छ होइन, कलैया जाने बाटोमा रहेको छ भन्नुपर्दाखेरि तपाईँलाई कुनै पनि छाला सम्बन्धी कुनै पनि किसिमको समस्याहरू छ भनेदेखि तपाईँले त्यहाँ गइकन हाम्रो डाक्टर साहब हुनुहुन्छ होइन, 10 वर्ष अनुभवी हुनुहुन्छ हाम्रो स्मिता झा, उहाँसँग गएर चाहिँ आफ्नो समस्याहरू जति पनि छाला सम्बन्धी समस्याहरू छन्, यौन रोग सम्बन्धी पनि समस्याहरू छन्, पुरुष मित्रहरूलाई पनि म भन्न चाहन्छु होइन, एकदम चाहिँ निर्धक्क भइकन तपाईँ जानु सक्नुहुन्छ र आफ्नो समस्याहरू त्यहाँ गइकन समाधान पनि पाउन सक्नुहुनेछ। र डाक्टर साहब हामी कार्यक्रमको एकदम अन्ततिर आइसकेका छौँ, जाँदा जाँदै अन्त्यमा होइन के सन्देश दिन चाहनुहुन्छ है गर्मीको मौसममा?
अब हुन त सबैको पुरा शरीर नै एकदम महत्त्वपूर्ण चिज हो, सबैले आफ्नो शरीरको ख्याल राख्नुपर्छ, त्यसमाथि छाला सबैले देख्ने कुरा, सक्दो आफ्नो छालाको ख्याल राख्नुहोस्। जथाभावी सामानहरू केही भइहाल्यो भने प्रयोग नगर्न सल्लाह दिन्छु म, र आफूलाई गर्मीबाट बचाएर राख्न सफा खानेकुरा खाने साथसाथै आफ्नो सरसफाइको पनि ध्यान राख्ने, आफ्नो तथा आफ्नो लुगा कपडालाई पनि सफाइ गर्न सक्यो भने प्रायः जसो गर्मीमा हुने समस्याहरूबाट चाहिँ बच्न सकिन्छ।
हजुर डाक्टर साहब, व्यस्त हुनु, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइकन केही कुराहरू राखिदिनु यसको लागि यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि मलाई बोलाइदिनु भएकोमा र छाला सम्बन्धी केही समस्याको बारेमा कुरा गर्ने मौका दिनुभएकोमा सबैलाई धन्यवाद।
र आजको लागि भने कार्यक्रम एनीसँग डाक्टरको कुराबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। कार्यक्रम सुनिसकेपछि, कार्यक्रम हेरिसकेपछि यहाँहरूलाई कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया पनि व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि यहाँले हामीलाई प्रतिक्रिया जाहेर गर्न सक्नुहुनेछ भन्दै आजको लागि कार्यक्रम एनीसँग डाक्टरको कुरा यति नै। अहिलेको लागि पनि छुट्टिन्छु। हस्त नमस्कार।